येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा झैँ तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि फेरि पनि आज तपाईँहरूको माझमा पडकास्ट लिएर आएका छौँ र गएको हप्ताहरूमा, गएको एपिसोडहरूमा तपाईँले सुनेर साथ दिइराख्नु भएको छ। यसको लागि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आज फेरि मर्कुसको पुस्तक 8 अध्यायबाट 31 देखि 38 पदसम्म छुटिएका केही भागहरूलाई आज हामी दोस्रो भागमा त्यसलाई पूर्ण गर्नेछौँ। अनि आजको वचन हामीले मर्कुस 8 अध्यायको 31 देखि 38 पदसम्म हामी हेर्नेछौँ। अनि आजको विषय हामीले लिएका छौँ कि साँच्चै आफ्नो मृत्युबारे येशूको भविष्यवाणी, आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। अनि मानिसका पुत्रलाई धेरै दुःखहरू भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र 3 दिनपछि बौरेर उठ्नु आवश्यक छ भनी उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अनि यो कुरा उहाँले खुलामा खुला भन्नुभयो। अनि पत्रुसले उहाँलाई एकातिर लगेर उहाँले हप्काउन लागे, तर पछिल्तिर फर्की आफ्ना चेलाहरूलाई हेरेर उहाँले पत्रुसलाई यसो भन्दै हप्काउनुभयो, हे शैतान, मेरो पछिल्तिर जा, किनकि तँ परमेश्वरको कुराहरूमा होइन तर मानिसहरूको कुराहरूमा ध्यान लगाउँछस्। अनि जब उहाँले भिडलाई आफ्ना चेलाहरूसित आफू कहाँ बोलाउनुभयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैले इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो निम्ति र सुसमाचारको निम्ति आफ्नो आत्मा गुमाउँछ उसैले त्यो बचाउनेछ, उसैले त्यो बचाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला र? यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो मसँग मेरा वचनहरूसँग लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूको साथमा आफ्ना पिताको महिमामा आउँदा त्योसँग लजाउनेछ। आमेन। परमेश्वरलाई महिमा होस्। र आजको वचनको विषय हामीले अघि भनिसकेका छौँ कि आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। गएको हप्तामा दुईवटा बुँदालाई हामीले व्याख्यात्मक रूपमा यसमा रेकर्ड गरिसकेका छौँ भने आज हामी तेस्रो बुँदालाई हेर्नेछौँ। तेस्रो बुँदा 34 पदलाई लिनेछौँ। यसो लेखिएको छ, अनि जब उहाँले भिडलाई आफ्ना चेलाहरूसित आफू कहाँ बोलाउनु भयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैले इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। अब तेस्रो बुँदामा येशूको पछि लाग्न चाहनेले आफूलाई इन्कार गर्नु, आफ्नो क्रुस उठाउनु र उहाँलाई पछ्याउनु पर्छ। अब हामीले यसो बुझौँ कि यो संसारलाई जब पनि हामी निहालेर हेर्छौँ, संसार दिन प्रतिदिन आशाविहीन छ, पापमा झन्झन बढ्दो छ, दुष्टताले भरिएको छ। अनि आजका मानिसहरूको जीवनमा हेर्छौँ भने अनन्त प्रेम र स्वर्गीय पिताको प्रेम र मृत्युपछिको जीवनको झल्को उनीहरूले कहिले पनि पाउन सकेको छैन। किनभने यो संसारले उनीहरूलाई मोज मजा, रमझम र भौतिक कुराहरू प्राप्त गर्नुमा नै जीवनको अर्थ लगाइदिएको छ। र त्यस्तो अवस्थामा आज तपाईँ र मलाई ख्रीष्टले चुन्नुभयो। उहाँले तपाईँ मेरो जीवनमा पाप प्रकट गरेर त्यो पापको क्षमा गरिदिनु भयो, जसको कारण आज हामीले परमेश्वरलाई पछ्याउने निर्णय गरेका छौँ। किनभने पवित्र आत्माले हामीलाई सन्तानको हक नदिएसम्म, पवित्र आत्माले तपाईँ र मलाई चुनिएको प्रमाण नदिएसम्म कोही पनि येशूको पछि लाग्न सक्दैन। त्यसकारण परमेश्वरले जब तपाईँ र मलाई पवित्र आत्माद्वारा हामी साँच्चै ईश्वर बिना, हामी साँच्चै परमेश्वर बिना हामी बाँच्न सक्दैनौँ भन्ने एउटा प्रमाण उहाँले हामीलाई पवित्र आत्माद्वारा येशू ख्रीष्टमा त्यो।
त्यो दिनुभयो, जसको कारणले आज हामीले उहाँलाई पछ्याइरहेका छौँ, जसको कारणले आज हामीले उहाँको क्रुस उठाइरहेका छौँ। जबसम्म तपाईँ र मैले सम्भव छ, जबसम्म तपाईँले मैले त्यो कुरा गर्न सक्छौँ। अब हामीले विचार गरौँ, येशूले भिड र चेलाहरूलाई बोलाएर आफ्नो इच्छा र स्वार्थलाई इन्कार गर्नु, क्रुस उठाउनु, दुःख र बलिदान सहनु र उहाँलाई पछ्याउनु पर्छ भनी चेलापनको मूल्य बताउँदै हुनुहुन्थ्यो। यो शिक्षा साँचो चेलापन संसारिक सुख वा लोकप्रियतामा होइन, तर बलिदान र समर्पणतामा आधारित छ। प्राय गरी हामीले जब पनि प्रभु येशूलाई पछ्याउनको लागि निर्णय गर्छौँ, हामीले कयौँ पटक आफ्नो स्वार्थलाई पुरा गर्नको लागि, आफ्नो आवश्यकताहरूलाई पूर्ति गर्नको लागि परमेश्वरले जुटाउनुहुन्छ भनेर विश्वासमा हामी लाग्दै गर्दा कतिपटक त्यो नपुग्न सक्छ। तर जबसम्म तपाईँ र मैले आफ्नो जीवन, आफ्नो हृदय प्रभु येशू ख्रीष्टलाई दिँदैनौँ, तबसम्म हामीले उहाँलाई क्रुस उठाएर पछ्याएको प्रमाण दिन सक्दैनौँ। क्रुस रोमी दण्ड थियो जसले मृत्यु र अपमानलाई प्रतिनिधित्व गर्दछ। यसले हामीलाई आफ्नो जीवन येशूलाई समर्पित गर्न सिकाउँछ। त्यसकारण प्रियहरू, आज जब पनि हामीले क्रुस भन्ने बित्तिकै येशू प्रभुले बोकेकै क्रुस नहोला, तर यो संसारमा हामीले हरेक परिस्थितिमा अन्धकारको कुराहरूबाट पन्छिनु, अपवित्रताबाट टाढा रहनु र धार्मिकताको जीवन जिउनु र संसारका मानिसहरू जस्तै भएर नजिउनुमा त्यो पनि एउटा क्रुस हो। अनि कतिपल्ट हामीलाई यो क्रुस उठाउन निकै नै गाह्रो पर्दछ। त्यसकारण तेस्रो बुँदाले हामीलाई यो कुरा सिकाउँछ कि येशूको पछि लाग्न चाहनेले आफूलाई इन्कार गर्नु र आफ्नो क्रुस उठाउनु र उहाँलाई पछ्याउनु पर्छ। भने अब चौथो बुँदामा आफ्नो प्राण बचाउन खोज्नेले त्यो गुमाउँछ, आफ्नो प्राण बचाउन खोज्नेले त्यो गुमाउँछ, तर येशू र सुसमाचारको निम्ति गुमाउनेले त्यो बचाउनेछ। अब हामी यो पद 35 पदमा हेर्नेछौँ, मर्कुस 8:35 किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो निम्ति र सुसमाचारको निम्ति आफ्नो आत्मा गुमाउँछ उसैले त्यो बचाउने छ। यहाँ दुई पटक त्यो भन्ने शब्द प्रयोग गरिएको छ है। कतिपय हामीलाई त्यो भनेको के हो, किन यसमा खुलस्त रूपमा प्रभुले बताउनु भएको छैन? त्यो भनेको के हो? अनि त्यो भनेको अनन्त जीवन है, पितासँग स्वर्गीय स्थानमा बस्ने अधिकार हामीले दिनुभएको छ। अनि त्यसकारण हामीले यो विरोधाभासले पूर्ण शिक्षा भए तापनि जसले आफ्नो जीवन प्राणलाई संसारिक रूपमा बचाउन खोज्छ त्यसले आत्मिक रूपमा त्यो गुमाउँछ, तर जसले येशू र सुसमाचारको लागि बलिदान दिन्छ त्यसले अनन्त जीवन पाउँछ। यसले देखाउँछ कि साँचो जीवन संसारिक सुरक्षामा होइन, परमेश्वरसँगको सम्बन्धमा छ। आज हामीलाई परमेश्वरको सम्बन्धमा अडिग रहनुपर्छ, उहाँसँग हामी जिउनुपर्छ। त कतिपल्ट यो पापमय शरीरले, स्वभावले हामीलाई परमेश्वरसँग सम्बन्धमा रहिरहन हामीलाई निकै नै कठिनाई र गाह्रो पर्छ। तर जसले हामी बल गरेर प्रभुको नजिकमा जान्छौँ र उहाँले हामीलाई साँच्चै पनि उहाँले आफ्नो अधीनतामा र सम्बन्धमा सधैँ उहाँले हामीलाई जोगाएर राख्नुहुन्छ। यो शिक्षा सहित हुनु र दैनिक जीवनको समर्पण दुवैमा लागू हुन्छ, जसले हामीलाई यसप्रति प्राथमिकतामा निर्धारण गर्न सिकाउँदछ। हामीले कसलाई पहिलो प्राथमिकतामा राख्ने, होइन? कतिपल्ट हामीले त्यो क्रुस बोक्ने क्रममा हामीले क्रुसभन्दा पनि अन्य कुराहरूलाई पहिलो प्राथमिकतामा राखिरहेका हुन्छौँ, जसले हाम्रो जीवन कहिलेकाहीँ सुक्खा, मरुभूमि र एक्लोपनाको महसुस हुन्छ, जसले गर्दाखेरि तपाईँ र मलाई कहिलेकाहीँ त्यो क्रुसमाथि पनि शङ्का आउन सक्छ। त्यसकारण आजको यो चौथो बुँदाले आफ्नो प्राण बचाउन खोज्नेले त्यो गुमाउनेछ, तर येशू र सुसमाचारको लागि त्यो गुमाउनेले चाहिँ अनन्त जीवन पाउनेछ भन्ने कुरा यहाँ बताइएको छ। के तपाईँ त्यो क्रुस उठाउनको लागि आज तयार हुनुहुन्छ? येशूको पछि हिँड्दै गर्दा आउने ती नसोचेको समस्या, कठिन परिस्थितिहरूबाट सामना गर्छु भनेर तपाईँले निर्णय गर्नुभएको छ। हरेक विश्वासीहरूलाई त्यो परिस्थिति आउँछ अनि हामी आशिषमा, प्रशस्ततामा र रमाउने कुराहरूमा हामी सधैँ आनन्दित हुन्छौँ, तर प्रभुको लागि क्रुस उठाउने जब समय र बेला आउँछ, कतिपल्ट हामी निकै नै चुनौती लाग्छ। त्यसकारण आजको यो येशू प्रभुको मृत्युको जुन भविष्यवाणीले हामीले यो कुरा सिकाउँदै हुनुहुन्छ कि साँच्चै प्रभु येशू जसरी मरेर फेरि बौरी उठ्ने कुराहरू उहाँले आफ्ना चेलाहरूलाई प्रकट गर्दै हुनुहुन्थ्यो, त्यसरी तपाईँ मेरो जीवनमा पनि उहाँले त्यो कुराहरू प्रकट गरिदिनु भएको छ। अब हामी पाँचौँ बुँदालाई हेर्नेछौँ। पाँचौँ बुँदा 36 र 37 पदमा, किनकि मानिसले सारा संसारलाई प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला र? हैन, के देला र प्रश्न गरिएको छ। अनि आज हामी पाँचौँ बुँदामा सारा जगत प्राप्त गरे तापनि आफ्नो प्राणलाई चाहिँ गुमाउँछ भने त्यसको मूल्य के हुन्छ र? येशूले प्रश्न गर्नुभयो कि सारा संसार जितेर पनि आफ्नो प्राण गुमाउनुको फाइदा के छ? आत्माको सट्टामा के दिन सकिन्छ? यो शिक्षाले हामीलाई यो सिकाउँछ कि भौतिक सम्पत्ति, शारीरिक शक्ति र सफलता आत्माको मूल्यभन्दा कम छ। आत्मा चाहिँ अनन्त छ, जबकि संसार क्षणिक छ। यसले हामीलाई जीवनको प्राथमिकतामा पुनर्विचार गर्न प्रेरित गर्छ। धन वा प्रसिद्धभन्दा परमेश्वरसँगको सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीलाई थाहा छ प्रियहरू, आज मण्डलीमा है, नेपालको सन्दर्भमा हामी जब कुराकानी गर्छौँ, धेरैभन्दा धेरै मानिसहरू आज परमेश्वरमा कस्ता मानिसहरू आएका छन्, चर्चमा कस्ता मानिसहरू आउने चाहना गर्छन्, जसको जीवनमा दुःख, कष्ट, रोग, बिमार, दुष्टले दिएका ती है कठिनाइहरू र परिवारले छोडेका, आफ्ना श्रीमान श्रीमतीबाट घृणा पाएका मानिसहरू जब उनीहरूले संसारमा कुनै पनि कुरामा आशा पाएनन्, तब उनीहरूले अन्तमा परमेश्वरलाई रोजेका छन्। अन्तमा येशूमा मात्रै त्यो आशा उनीहरूले पाएको छ। त्यसकारण मानिस संसारमा धेरै कुराहरू पाउँछौँ हामीले, तर त्यो कुराले जब हृदयलाई सन्तुष्ट दिँदैन, तब अन्तिम आनन्दको स्रोत भनेकै येशू हुनुहुन्छ। अनि आज येशूले जति पनि मानिसलाई आनन्द दिनुहुन्छ, आशिष दिनुहुन्छ, उहाँले जति पनि आत्माको कुराहरू बोल्नुहुन्छ, त्यो सबै कुरा पृथ्वीमा बाँचुन्जेल मात्र नभइकन यो पृथ्वीको अन्तसम्म पनि त्यो कुरा सधैँ मानिसहरूको जीवनमा, विश्वासीहरूको जीवनमा लागू हुन्छ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। त्यसकारण प्रियहरू, आज हामीले संसारको कुराहरू प्राप्त गर्नको लागि दौडिँदा दौडिँदै तपाईँले आफ्नो आत्मा चाहिँ गुमाइराख्नु भएको छ कि छैन, त्यो पनि प्रश्न गर्ने र सोच्ने बेला आएको छ। अब अन्तिम बुँदा, येशू र उहाँको वचनबाट शर्माउनेलाई उहाँले पनि शर्ममा पार्नुहुनेछ। यो चाहिँ हामी मर्कुस 8:38 पदमा पाउनेछौँ। यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो मसँग र मेरा पिता वचनहरूसँग लजाउँछन्, मानिसका पुत्र पनि पवित्र दूतहरूको साथमा आफ्ना पिताको महिमामा आउँदा त्योसँग लजाउनेछन्। आमेन। धेरै पटक हामीलाई हो, किनभने संसार झुटले र असत्यताले भरिएको छ। सत्य ईश्वर बिना उनीहरू बाँचिरहेका छन्। अनि हृदयभित्रको त्यो जुन मृत्युको आत्मा लिएर है, पाप क्षमा नभएको आत्मा लिएर उनीहरू यो संसारमा जिरहेको छ। तर तपाईँ र मैले चाहिँ जीवन पाएर है, मुक्तिको निश्चयता पाएर, पापको क्षमा पाएर हामी जिउने मानिसहरूको अगाडि कतिपल्ट उनीहरूले हाम्रो कुराहरू विश्वास गर्न गाह्रो मान्छ। र त्यस्तो बाहुलीमा, त्यस्तो माझमा जब हामी सत्यको आत्मा लिएर हिँड्ने मानिसहरू परमेश्वरको वचनको प्रचार गर्दा कयौपटक मानिसले सुन्न इन्कार गर्दछ र सुन्न चाहँदैनन्। र त्यस्तो अवस्थामा पनि परमेश्वरको वचनलाई हामीले बताउन सक्नु, सुसमाचारलाई सुनाउन सक्नु एउटा हाम्रो हिम्मतको काम हो। अनि परमेश्वरलाई थाहा रहेछ कि साँच्चै पनि मेरो बारेमा जब यो पृथ्वी लोकमा मानिसहरूले सुसमाचारमा येशूको बौरी उठाई र येशूको बारेमा सुनाउँदा मानिसहरूलाई लाज लाग्नेछन्, उनीहरूलाई डर हुनेछन्, शर्माउनेछन् भन्ने कुरा परमेश्वरलाई पहिले नै थाहा थियो। त्यसैले यो पदमा उहाँले यो कुरा जोड्नुभयो कि जो म र मेरो वचनसँग लजाउनेछ र परमेश्वर पनि पिताको महिमामा आउँदा त्योसँग लजाउनेछन्।
आज हाम्रो सामर्थ्य, आज हाम्रो हिम्मत, आज हाम्रो छुटकारा, बल भन्नु नै तपाईँले चिनेको येशूलाई गर्वसाथ, हिम्मतसाथ अरूसँग बोल्न सक्नु र येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँ नै संसारको मुक्तिदाता हुनुहुन्छ भनेर सिकाउन सक्नु चाहिँ तपाईँ र मेरो चाहिँ एउटा के त शर्मबाट हामी अलगिएको मानिस हौँ। अनि यहाँ भनिएको छ कि व्यभिचारी र पापी पुस्ता जो म र येशूको वचनबाट शर्माउँछ, मानिसको पुत्र पनि आफ्नो महिमा र पिताको साथमा आउनुहुँदा त्योसँग लजाउनेछन्। यो शिक्षा विश्वासको साहस र गवाही बारेमा हो। हामीले पापी संसारमा पनि येशूलाई अस्वीकार नगरी उहाँको लागि साक्षी भई उभिनुपर्छ। यसले न्यायको दिनको सम्झना दिलाउँछ, जहाँ हाम्रो वफादारीको परीक्षण लिँदछ। त्यसकारण प्रियहरू, आज हामीले जुन यो येशूले आफ्नो चेलाहरूलाई मृत्युको विषयमा जुन कुरा बताउँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हामीले धेरै कुराहरू पाउन सक्छौँ कि साँच्चै प्रभु येशू उहाँ आफैले आफ्नो भविष्यवाणी गर्नुभयो, म मर्नेछु, मलाई कुटिनेछन्, ठोक्नेछन्, गिल्ला गर्नेछन्, निन्दा गर्नेछन्, तर अन्तिममा म मृत्युलाई पनि जितेर आउनेछु। उहाँले त्यो भविष्यवाणी आफ्नो जीवनको बारेमा भन्नुभयो। अनि आज तपाईँले मैले पनि यही नै कुरा, यही नै सुसमाचार मानिसहरूलाई सुनाउनु नै आज तपाईँ र मेरो चाहिँ गुड न्युज हो र सुसमाचारलाई प्रचार गर्नु एउटा माध्यम हो। धन्यवाद। आजको वचन सुनेर आशिष पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडी र युट्युबमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएकोमा धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।